पूर्णलाई राधे राधे। यति बेला म हाम्रो तीर्थयात्रा अफिसमा आइसकेको छु र हाम्रा भक्तहरू यहाँ दिनभरि जस्तो यसै आउने जाने क्रम जारी नै छ। यति बेला भने हाम्रो माताजी अनि हाम्रो दिदी आउनुभएको छ र महाराजजीले स्वागत गर्दै हुनुहुन्छ। उहाँहरू यही असार महिनाको 13 गते नेपालबाट प्रारम्भ हुने हाम्रो यो ऐतिहासिक तीर्थयात्रामा भागवतकर्ता स्वयं बन्दै हुनुहुन्छ र यात्रामा सम्मिलित हुँदै हुनुहुन्छ। महाराजजीले स्वागत गर्दै हुनुहुन्छ आमालाई। आमा राधे राधे।
फारम खै आमा? यहाँ छ?
र भक्त भागवतहरू यो अभूतपूर्व यात्रा 15 गतेबाट कथा प्रारम्भ हुन्छ। त्यो पनि बौद्ध गया क्षेत्रमा ऐतिहासिक कथा र गया क्षेत्रको परिभ्रमण। हामीले वैद्यनाथ विश्वनाथ भगवानको दर्शन गरेर अपूर्व भगवानको कृपा प्राप्ति गर्ने अवसर प्राप्ति गर्दैछौँ। यहाँहरू सम्पूर्ण भक्तहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सहभागी हुनुहोला। अब थोरै दिन बाँकी, थोरै समय बाँकी, थोरै सिट बाँकी छ। आमा आउनुभएको छ, आमाको चाहिँ पूर्ण विवरण छ, महाराजजीले निवेदन गर्दै हुनुहुन्छ।
आमाको नाम चाहिँ सानोमैया श्रेष्ठ रहेछ।
मेरो श्रीमान उहाँ।
ताहाचल कालीमाटी काठमाडौँबाट स्वर्गीय तुलसीनारायण श्रेष्ठको सम्झनामा श्रीमद्भागवत गयामा गर्दै हुनुहुन्छ।
आहा,
गया जस्तो पावन तीर्थस्थल पितृतीर्थ, जहाँ स्वयं नारायण भगवान पितृरूपले सदैव विद्यमान गर्नुहुन्छ र गयामा गएर भागवत गर्नु भनेको जीवनको सबभन्दा पुण्यकर्म हो। योभन्दा पुण्यकर्म अरू केही पनि हुन सक्दैन।
हजुर
र भगवान्ले कृपा गर्नुभयो र यो अवसरमा हजुर सहभागी बन्नुभएको छ। आमा कति नम्बर वेदी थाहा छ?
70 भन्नुभएको।
वेदी नम्बर ठ्याक्कै 70।
70 ट्याक्कै ल, जय हो।
आहा, आमाको वेदी नम्बर 70 नम्बर वेदीमा चाहिँ भागवत पाठ हुन्छ। आमा शुद्ध भएर बस्ने
अनि त्यो एकैचोटि त 70 नम्बरमा आउँदैन होला, त्यो पछि पछि खोज्दै खोज्दै है क्रमशः।
होइन, क्रमशः आउँछ। आमा हामीले अलग अलग बनाएर भिडियो पनि हालिदिन्छौँ हाम्रो फेसबुकहरूमा, टिकटकहरूमा, सबैतिर।
हजुर।
70 नम्बर वेदीमा सानोमैया आमाको पाठ भइरहेछ, फलानु ब्राह्मणले गर्दै हुनुहुन्छ भनेर पनि देखाउँछौँ।
ए
अनि त्यसपछि टेलिभिजनमा पनि सर्व देखाउँछ, पाठ श्रवण गर्न पाइन्छ। आमा पाठ 2-3 घन्टा पाठ सुन्न पाइन्छ।
ए
टिभी हेर्नु, दीप टिभी हेर्नु होला, अथवा दीप टिभीको युट्युबमा पनि लाइभ हुन्छ, त्यहाँबाट पनि सुन्न पाइन्छ। शुद्ध भएर बस्ने, लसुन प्याज नखाने, बासी नखाने, शुद्ध खाने, बिहानमा स्नान गर्ने, नाम मन्त्र जप गर्ने, पितृको स्मृति गर्ने, पितृको फोटो घरमा राख्ने, त्यहाँ बत्ती बालिदिने, यी सबै काम गर्नु होला है।
थाहा छैन, अहिले पनि थाहा छैन। ए
अनि आनन्दले टेलिभिजन अगाडि बस्ने, पाठ सुन्ने। तपाईँको वेदी नम्बर 70मा पाठ हुन्छ, हामी त्यहाँबाट लाइभ गर्छौँ र एक दिन त हजुरहरूलाई भिडियो पनि ल है, वेदी नम्बर 70मा फलानुको पाठ भइरहेको छ भनेर हाम्रो आमाको नाम आउँछ बिहान।
बिहानको करिब 5-6 बजेबाटै कथा सुरु हुन्छ, अनि पाठ पनि सुरु हुन्छ, लाइभ नै ब्रोडकास्ट हुन्छ है आमा।
ए
पाठ पनि सुन्न पाइयो, कथा पनि सुन्न पाइयो।
अनि भोकै बस्नुपर्छ कि मतलब चियासा पिउनुहुन्छ?
यसो गर्नु, पाठ नसकिन्जेलसम्म चाहिँ फलफुल खानु, फलार खानु, 12 बजीतिर पाठ सकिहाल्छ, 12 बजेपछि भोजन गर्नुहुन्छ,
ए हजुर।
शुद्ध भोजन गर्नु मिल्यो।
ए हजुर।
शुद्ध भोजन गर्न मिल्छ है।
अनि आमा कस्तो लागिरहेछ हाम्रो यो यात्रामा?
यही राम्रो हजुरको कुरा सुनेर नि मलाई त आफै जानु मन लाग्छ है, तर म एक्लै, मलाई लाने कोही छैन।
हजुर। अब वृद्ध पनि हुनु, कति वर्ष हुनुभयो आमा?
सबैको कुरा सुन्दा सुन्दा 80 वर्ष भयो म।
ओहो, ल
80 वर्ष। अब कसरी जाने त, 80 वर्ष भइसक्नुभयो अब।
त्यही त। अनि जहाँ पनि समातेर छोरीले जानुपर्छ। अस्ति लड्केश्वरमा गएको पनि जहिले पनि समातेर समातेर लानुपर्छ मलाई। अनि त्यसैले अब यहाँ पनि कस्तो जानु मन लाग्छ।
हुन्छ, एकदम ठिक छ। नानी के नाम हजुरको? अञ्जना श्रेष्ठ। सन्तान कति आमाका?
छोरा एउटा छोरी एउटा। अब के चाहिन्छ के गर्नुपर्छ अब सबै कुरा छोरीले।
आमाको जय जय होस्। अब 80 वर्ष हुनुभयो, 84मा हामीलाई बोलाउनु है आमा।
80
अनि त्यसपछि गएर अब तीर्थयात्रा जान नसके पनि यहाँ आउनु सकिन्छ, देवघाट जान सकिन्छ है आमा।
84 वर्षमा आउने।
आमालाई एउटा निम्तो गरौँ हामी, हुन्छ?
हजुर। कस्तो निम्ति आउनु सक्ने कि नसक्ने?
सक्ने निम्तो।
हजुर।
देवघाट माता पिता सेवा आश्रमको भव्य उद्घाटन हुँदैछ मङ्सिर।
ए देवघाटमा त जानै थाहा छैन कहाँ कसरी जाने, अहिलेसम्म कहिले पनि गएको छैन।
अहिले जानु भएको छैन? ला ल, त्यत्रो माता पिता सेवा आश्रम बनेको छ।
हजुर
यसपटक चतुर्मासको समाप्तिमा माता पिता सेवा आश्रमको उद्घाटन हुँदैछ है।
हजुर हजुर।
मङ्सिर महिनाको 5 गतेदेखि 21 गतेसम्म देवघाटमा चाहिँ छोरीले लिएर आउने है त। ल, छोरालाई पनि लिएर आउनु, छोरीले पनि लिएर आउनु, मिल्छ भने बुहारीलाई पनि लिएर आउनु।
छोरालाई पनि लिएर आउनु, छोराछोरी दुइटै लिएर आउने
हुन्छ।
देवघाटको माता पिता सेवा आश्रमको उद्घाटनमा चन्दा
त्यहाँ चन्दा पनि दिन मन लाग्छ मलाई त्यहाँ त।
हो।
दिने, के चन्दा दिने?
ठिक छ आमा, एकदम यो रसिद राख्नु, हजुरको यो रसिद प्रमाण हो। धेरै धेरै सम्मान छ आमालाई।
हजुर
80 वर्ष हुनुभएछ मेरी आमा। हजुरको आशीर्वाद लागोस्, राम्रोसँग भागवत हुन्छ पितृको नाममा नहात्तिनुमा।
हजुर हस्।
घरमै पुराण गऱ्यो भन्दा पनि बढी पुण्य प्राप्त हुन्छ, किनभने तीर्थको गया जस्तो पावन तीर्थस्थलमा हजुरको पितृको नाममा पाठ हुँदैछ।
त्यो त हो, कहाँ गर्न सक्छ घरमा। हजुर
यो पुण्यकर्ममा सहभागी बन्नुभएकोमा हजुरलाई बधाई छ, सम्मान छ, धन्यवाद छ।
ल जय
हजुरको जय होस्,
ल मुस्कुराउनुहोस्।
हो हजुरहरूलाई।
हजुरको जय होस्।
त भक्त भागवतहरू, यहाँहरू पनि यो अपूर्व तीर्थयात्रा तपाईँहरूले सोचेको भन्दा पनि ऐतिहासिक, अद्वितीय, अविस्मरणीय, अकल्पनीय र अवर्णनीय हुनेछ यो यात्रा।
जय जय होस्।
त्यसका लागि यहाँहरू सबैजना सहभागी हुन अब सीमित सीमित समय र सीमित सिट बाँकी छ, थोरै समय बाँकी छ। हामी 13 गते त यात्रा प्रारम्भ गर्छौँ, झन्डै 10 गते हामीले क्लोज गर्छौँ सबै कुराहरू र त्यसपछि गाडीको सिटहरू फिक्स हुन्छ, सबै कुराहरू फिक्स गरेर हजुरहरूलाई लिएर जाने हो। पशुपतिनाथबाट हामी कहाँ जान्छौँ? वैद्यनाथ। अनि वैद्यनाथ भगवानको दर्शन गरेर भएका रोगहरू निको बनाउने र त्यस पछाडि विश्वनाथको दर्शन गरेर अपूर्व कृपा प्राप्ति गर्ने। गया, बौद्ध गया क्षेत्रमा हामी 7 दिन बस्छौँ र भगवानको विशेष कथा सत्सङ्गमा सहभागी हुन्छौँ। जान चाहने भक्तहरू तुरुन्तै सम्पर्क गर्नुहोला, स्क्रिनमा हामीले नम्बर राखिदिन्छौँ तलपट्टि। र जान नसक्ने भक्तहरूले जस्तो माताजी जस्तै म पनि त्यो क्षेत्रमा आफ्ना पितृहरूको नाम उच्चारण होस्, पितृहरूको स्मृति होस्, पितृहरूको नाम जप होस्, त्यसका लागि भागवत विश्वको यस्तै पावन तीर्थस्थल गया क्षेत्रमा भागवत जहाँ नित्य पितृहरू निवास गर्नुहुन्छ त्यो स्थानमा गएर आफ्ना पितृहरूको मुक्तिको कामना गर्छु भन्न चाहने भक्तहरू भने कर्ता बन्न सक्नुहुनेछ। जसका लागि यहाँहरूले फोन गर्ने, आउन नसक्ने भक्तहरूले फोन गर्ने, फोनका माध्यमबाट यहाँहरूले परामर्श लिएर सहभागी हुने र आउन सक्ने भक्तहरू हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित पेप्सी कोलामा दीप टेलिभिजनमा तीर्थयात्राको अफिस, यो अफिसमा आएर सहभागी हुने। सबैलाई हार्दिक सम्मानका साथमा यो सूचना सुसूचित गर्दै बिदा हुन्छु। जय होस्।